Welcome to my video, Otto.
Ken.
You from Germany, na?
Germany.
And how much you take for 1 hour if you work here?
Now 50.
50 shekel.
Now.
If you work 1 hour, you will get 50 shekel.
But it is not much.
You happy? अनि उहाँ चाहिँ 73 जस्तो चाहिँ पुग्नु भयो अरे उमेरले। अनि यहाँनिर चाहिँ कामलाई एकदमै सम्मान गरिन्छ, पैसाको एकदमै भ्यालु राखिन्छ। हामी इजरायलमा आएपछि यो एकदमै सिक्नुपर्ने पनि कुरा हो र मैले चाहिँ यो नै सिकेको छु क्या, कामलाई सानो ठुलो चाहिँ कहिल्यै नभनिने रहेछ, सकेसम्म काम गर्नुपर्ने रहेछ भन्ने पनि यहाँबाट सिक्न सकिन्छ क्या, हाम्रो अटोबाट पनि सिक्न सकिन्छ। So hello everyone, good morning and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 9:10। हाम्रो इटरीको बुधबारे र आइतबारे हटिया जस्तै, त्यो जस्तो त नभनौँ, इटरीमा रहेको आइतबारेमा रहेको त्यो एउटा गुद्री हटिया भन्ने छ नि, गुद्री बजार जस्तै एउटा सानो हटिया आज यहाँ पनि लाग्छ, जहाँनिर चाहिँ तरकारीदेखि लिएर लुगा फाटा सबै सामान्य भाउमा, सामान्य प्राइजमा, डिस्काउन्टको प्राइजमा चाहिँ मिलेको हुन्छ। ठ्याक्कै हटिया हो, हटिया भनेको सबै देशको झन्डै उस्तो नै हुँदो रहेछ। सो त्यही हटियामा म जाँदैछु, पहिला पनि गइसकेको थिएँ, केही सामानहरू किन्नु छ घरको। यहाँ माथि देखिराख्नु भएको छ नि, हो त्यहीँनिर लागिरहेको छ हटिया चाहिँ। यहाँनिर बिहानै उठेर त्यहीँ जानुपर्ने छ। बोजूले ए छिट्टो जा न हौ, छिट्टो जा, सामान सिद्ध्याइसक्यो होला मान्छेहरूले, भरे त्यहाँनिर फ्रेस सामानहरू पाउँदैन भनेर चाहिँ मलाई बिहानदेखि भनेको भनेकै गर्नु भएर चाहिँ आज म नसुतिकन हिँडेको। अरू बेला भने म 10 बजीसम्म सुत्थेँ। यहाँबाट बाटो काट्नु त नहुने हो, तर यतापट्टि पनि गाडी यतापट्टि पनि गाडी नआएको भएर अनि गाउँ भएको भएर म चाहिँ यसरी सरर जाने हो। बाहिर क्या पुरा मिठो घाम लागिरहेको छ, यस्तो गर्मी पनि छैन र शीतल पनि छैन, आनन्द लाग्ने खालको क्या, बिहानै भएर पनि होला। अनि यहाँनिर मैले पार्क गरेको छु मेरो बसन्तीलाई। अनि यो पुरा भयो हाम्रो मङ्गलबारे हटिया। चामल सँगसँगै मलाई घरमा चाहिने सबै सामान किनिसकेको छु। अब म अलिकति भिजिट पनि गराउँछु तपाईँहरूलाई हाम्रो सुक भनेको चाहिँ यहाँको हटिया बजार है त। त्यति ठुलो चाहिँ लाग्दैन, यति सबै हो। अनि घाम लागेको भएर अहिले त्यस्तो साह्रो मान्छेहरू पनि आएको रहेन रहेछ। अनि म भने चाहिँ छिटो आए जस्तो छु बोजूले गर्दाखेरि। फलफुलहरूमा पनि सबै चिजहरू पाउँछ यहाँनिर इजरायलमा, नपाउने भनेको केही छैन, हेर्नु न। अनि यहाँनिर सस्तो पनि पाउँछ अरू भित्रको सुपर भन्दा। चेरीको सिजन पनि सुरु भइसकेछ, हेर्नु न कति मजाको दामी छ। अनि फलफुलमा त अब नपाउने भन्ने केही पनि छैन, सबै यहाँदेखि परसम्म फलफुलको लाइन भने यो गाडीहरूमा चाहिँ डेरीको आइटमहरू हुन्छ, यतापट्टि पनि फलफुलकै आइटम छ। अनि यहाँबाट मैले घरमा चाहिने सबै सामान किनेको थिएँ आजलाई। ठ्याक्कै आइतबारे हटियामा जस्तै सबै कुरो पाउँछ है यहाँनिर, नपाउने भन्ने केही छैन। हाम्रो चाहिँ इटरीमा आइतबार र बुधबार कहिले लाग्छ भने यहाँ इजरायलमा चाहिँ ठ्याक्कै मङ्गलबार मात्रै लाग्छ कि। अब हेल्थ पोस्ट गएर कुपात खोलेम गएर बाजे र बोजूलाई एक हप्ता पुग्ने दबाई पनि ल्याउनु पर्नेछ। त्यसको लागि सबैभन्दा पहिला यहाँनिर गएर मिर्समिम बनाउनु पर्नेछ। यहाँनिर डाक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ एउटा सिटामोल पनि पाइँदैन, सबैको हामीले मिर्समिम बनाउनु पर्ने हुन्छ। मिर्समिम भनेको चाहिँ प्रिस्क्रिप्सन। प्राय दबाईको मिर्समिमहरू चाहिँ प्रिस्क्रिप्सनहरू चाहिँ यही कार्डमा हुन्छ हामी सबैको। तर कतिपय दबाईहरू चाहिँ कस्तो हुँदो रहेछ भने ड्रग्सबाट बनिएको अनि कनाबिस्की भन्छ गाँजालाई, गाँजाबाट बनिएको दबाईहरू पनि हुँदो रहेछ। त्यस्तो दबाई चाहिँ हामीलाई यो कार्डबाट सजिलैकन दिँदैन, झनै बाजे बोजू नलिकन म लिनु जाँदाखेरि चाहिँ दिँदैन। त्यो अवस्थामा चाहिँ मैले डक्टरकोमा गएर अनि डक्टरलाई त्यसको प्रिस्क्रिप्सन चाहिँ प्रिन्ट आउट गराएर अनि त्यसमा पनि उनीहरूको खतिमा गराउनुपर्छ। खतिमा भनेको चाहिँ सिग्नेचर। यसरी सिग्नेचर गराइसकेपछि मात्र मैले दबाई लिनु पाउँछु। त्यही भएर अब दबाई पनि लिन जानु आँटेको। यहाँ फेरि के औषधि पसलमा दबाई भन्दा धेरै चाहिँ यस्तो सामानहरू बेच्न राखेको हुन्छ। हेर्नु न, यो दबाई पसल हो कि यहाँको मार्केट हो थाहै हुन्न। हेर्नु त, सबै हामीलाई चाहिने सामान मात्रै हुन्छ यहाँनिर। दबाई भन्दा ज्यादा त कस्मेटिक आइटम हुन्छ यहाँनिर। हेर्नु न, यो ओइल पनि मलाई किन्न मन परिरहेको थियो, ओलिभ ओइल्स दामी हुन्छ जस्तो लागिरहेछ, कपालमा लगाउनको लागि रहेछ। 35 सेकेल अरे। हेर्नु न, हेयर मस्क्यु अङ्ग्रेजी आउँदैन क्या, यो समस्या छ मलाई। सब सामान पाउँछ यो औषधि पसलभित्र। यो दबाई लिए सँगसँगै अलिकति घरको लागि सामान किन्नु पर्ने थियो, कबेत खलाप अनि क्रोबित किन्नु पर्ने थियो। अनि यो दबाईलाई चाहिँ मैले यहीँनिर राख्नु पर्यो भन्दै थिएँ, किनभने सामान पनि धेरै थिएन। एकजना दाइले चाहिँ कमेन्ट गर्नुभएको थियो क्या, दबाई र खानेकुरा सँगै नराख्नु भनेर। अनि त्यही कुरालाई मध्यनजर राख्दै सँगै सँगै नबोकेको आज। फाइनली म घर पनि आइपुगिसकेको छु। अनि हेर्नु न, फाइनली हाम्रोमा घर सफा गर्ने गार्डनर दाइ पनि आइसक्नु भएको छ। बाहिर साउन्ड आइरहेको छ नि घाँस यहाँ गरेर, त्यो चाहिँ हाम्रो घर सफा गरिदिइरहनु भएको छ बाहिरको गार्डनहरू। यहाँनिर पुरा पत्करै पत्कर थियो, यो फुलबाट झरेको पातहरू सबै सफा गरिसक्नु भएछ। अहिले गर्दै गर्दै यहाँसम्म पुगिसक्नु भएछ। यहाँ हेर्नु न कस्तो साह्रो फोहोर झरेको छ भने, फोहोर त के भन्नु, पत्ताहरू यो सबै सफा गरिदिनुहुन्छ। स्पेसली यो झारहरू चाहिँ हामीले उखुल्नु पर्ने छ आज, किनभने यहाँ धेरै झार भइसकेको छ के। Welcome to my video Otto.
Can.
You from Germany, nakhon?
Germany? Can.
And you speak English?
Little bit.
I also little bit. I don't understand. My English not good.
So we understand very well.
Very well. Thank you so much. But I don't think I understand. How many years you in Israel?
50.
50 years. Wow. And you speak Ivrit?
Zat.
Hebrew, nakhon?
Zat.
And you working in here, Catherine, huh?
Katzrin.
Yeah, Ganan, gardener? 50 years?
No, no, no.
How many years?
Shesh.
6 years.
6, 7, 10.
And how much you take for 1 hour if you work here?
Now 50.
50 shekel.
Now.
If you work 1 hour, you will get 50 shekel.
But it is not much. I have heard other guys, our workers take 60, 70 shekel.
Another people are taking more than 50, 60, 70. And you working in all Catherine also? Yes?
No, no, no.
No? And you enjoy working in here? Gardener, you enjoy? Ata neneta?
Ma.
You enjoy?
Engineer?
Enjoy, enjoy. Neneta? You happy?
Yes, yes.
You have a family? How many members?
6 children
6 children. They are very big.
and 12 Nechadim.
12 nechadim. Natiharu. No, 12 jana. And they are living with you?
Not with me, but also in Israel.
They are in Israel. But no one house.
Okay. No, no, no.
What they are working?
Our sisters in Beit Holim.
Beit Cholim, in the hospital.
One is sister in a Beit Horim. I do that Beit Horim.
Ken.
And 2 others are working in a factory.
Factory. Okay.
Osem,
Good. And how old are you?
what do you think?
More than 55? Yes? 60?
More.
More?
Yes.
Okay.
Nearly 73.
73. Good. Thank you, Otto.
Okay.
Lots of love from Nepal. Thank you. उहाँको नाम चाहिँ अटो हो अनि उहाँ चाहिँ जर्मनबाट आउनुभएको अनि उहाँ चाहिँ 73 जस्तो चाहिँ पुग्नु भयो अरे उमेरले। यहाँनिर हेर्नु न, सबैजनाले जति वर्ष पुगे पनि बुढाबुढीसम्म सबैजनाले जति सक्छ सबैले कामै गर्ने गरिरहेको हुन्छ क्या। अझै हाम्रो अटो भन्दा त धेरै बुढा मान्छेहरू, धेरै वृद्ध वृद्ध भएको मान्छेहरू, बुढाबुढी भएको मानिसहरूले पनि यहाँ यस्तै काम गरिरहेको हुन्छ। जबसम्म सक्छ नि यहाँ सबैजनाले कामै गरिरहन्छ। यहाँनिर कामलाई सानो ठुलो कसैले पनि भन्दैन, कामलाई एकदमै रेस्पेक्ट गर्छ। हेर्नु न, उहाँ हाम्रो अटोको छोराछोरी कोही डक्टर रहेछ, कोही हस्पिटलमा काम गर्ने, कोही फ्याक्ट्रीमा काम गर्ने, यस्तै यस्तै छ अरे। अनि 12 जना त नाता नातिना छ अरे, र पनि उहाँले काम गरिरहनु भएको छ। कामलाई यहाँनिर कहिले पनि सानो भन्दैन। अनि यहाँनिर फेरि यस्तो छ कि कामको यस्तो रेस्पेक्ट गर्छ, त यो गर्ने यो गर्ने भन्दैन, यहाँनिर पैसाको मतलब छ। हेर्नु न, उसले घन्टाको 60 सेकेल जस्तो लानुहुन्छ अरे उसको साथीहरूले चाहिँ, उसले भने 50 सेकेलमा मात्रै काम गर्नुहुन्छ अरे। यो त हाम्रो घरमा त सफा गर्नु आउनुभएको, अझै अरू अरू घरमा पनि उहाँ जानुहुन्छ। मैले त धेरै घरमा देखेको छु उहाँलाई, त्यो भएर पनि मैले उहाँको चाहिँ आज भ्लग बनाएको हो क्या। मैले सोधेर नै बनाएको, यसो गर्छु म हुन्छ भन्दाखेरि चाहिँ हुन्छ भन्नुभएको छ भने ऊ मेरो एउटा साथी जस्तो पनि भइसकेको छ क्या। थुप्रो वर्ष भयो नि त हामी यसरी भेटेर बोलेको। अनि यहाँनिर चाहिँ कामलाई एकदमै सम्मान गरिन्छ, पैसाको एकदमै भ्यालु राखिन्छ। हामी इजरायलमा आएपछि यो एकदमै सिक्नुपर्ने पनि कुरा हो र मैले चाहिँ यो नै सिकेको छु क्या, कामलाई सानो ठुलो चाहिँ कहिल्यै नभनिने रहेछ, सकेसम्म काम गर्नुपर्ने रहेछ भन्ने पनि यहाँबाट सिक्न सकिन्छ क्या, हाम्रो अटोबाट पनि सिक्न सकिन्छ। सदाको जस्तै सबै काम सकेर बाजेर म यहाँनिर हावा खान आएको थिएँ। हेर्नु न, यस्तो रमाइलो ठाउँ छ यहाँको पार्कहरू। सबैजना अहिले घर पनि फर्किसक्यो, 8 बजेर 2 मिनट गइसक्यो नि त, तर पनि हेर्नु न रात भने परेकै छैन, उज्यालो नै छ। अब यो सबै घुमिसकेको बाजे र म, अनि मेरो बाजे हुनुहुन्छ यहाँनिर। एरेप तोप सबैले, अता नोफेल सबैले चत चत्ती सेप तोप। ओके, मेरो बाजे हुनुहुन्छ यहाँनिर, मस्त थाकिसक्नु भयो बाजे पनि। आजकल मलाई बाजेलाई चाहिँ यो बसन्तीमा चढाउन यति साह्रो गाह्रो हुन्छ कि अहिले बाजेले अलिकति पनि सपोर्ट गर्नुहुन्न मलाई। साबुन आफ्नो बाइता बेच्छ सबैले। ओके। यो 23 तारिक म छुट्टी जाँदैछु यामा मेला, अनि त्यसै छुट्टी जानको लागि चाहिँ पुरा एक्साइटेड भएर चाहिँ पुरा कामहरू गरिराखेको छु। छुट्टी जानुभन्दा अगाडि चाहिँ हामीले सबै कुरा मिलाउनु पर्ने हुन्छ, केही पनि कुराको बाँकी कमी राख्नु हुँदैन। मेरो मात्रै होइन, यहाँनिर पुरा केयर गिभर्सहरूले त्यही नै गरेको हुन्छ। अनि सबैजनाले सोधिराख्नु भएको थियो तिमी छुट्टी जाँदाखेरि चाहिँ बाजे र बोजूलाई कसले हेर्नुहुन्छ भनेर। अनि म छुट्टी जाँदाखेरि चाहिँ मेरोमा चाहिँ रिलिभर चाहिँ पाउँदैन, मेरो जग्गामा अर्को मान्छे ल्याउनु पर्ने हुन्थ्यो, यसको लागि चाहिँ कोही पनि पाउँदैन। यहाँ एकदमै यो सिरियाको बोर्डर भएको भएर यहाँ कोही आउनु नै मान्नुहुन्न। कोही आइहाल्यो भने पनि 500 भन्दा माथि झन्डै 1000सम्म माग्ने गर्दो रहेछ यहाँको रिलिभरहरूले। त्यो भएर मैले चाहिँ यहाँनिर रिलिभर ल्याउँदिनँ। अनि मेरो जग्गामा चाहिँ छोरी आउनुहुन्छ, यहाँ नजिकै कान्छी छोरी हुनुहुन्छ। अनि उहाँहरू आएर बाजे बोजूलाई हेर्नुहुन्छ, बाजे बोजूसँग नै यहीँनिर यस्तै सोफातिर सुत्नुहुन्छ। किनभने यहाँनिर चाहिँ फेरि तपाईँहरूलाई थाहा छ इजरायलमा पाहुनाहरूको लागि कहिले पनि रुम बनाएकै हुँदैन, कसै कसैले बनाएको हुन्छ, नभए कुनै एक्स्ट्रा रुम छ भने मात्रै, तर पाहुना आउँछ भनेर बनाएको हुन्न। सो बाजे बोजूको रुम मात्रै छ यहाँनिर, कोही आयो भने यस्तोमै सुत्ने हो, छोराछोरी आएर यही सोफामा सुत्ने हो र बाजे बोजूलाई हेर्नुहुन्छ। मलाई छुट्टी जान एकदमै गाह्रो छ, अनि काम पनि अब राति सुत्न नपाएपछि गाह्रो नै भन्नुपर्छ। राति मैले त्यति मजाले सुत्नु पाउँदिनँ। अनि कहिलेकाहीँ यो चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि फिल गरोस् न भन्ने लाग्छ क्या मलाई, त्यो भएर छुट्टी जानु मन लाग्छ। अनि कामको फिल हुन्छ नि, कसरी गर्दो रहेछ हामीले भन्ने कुरा पनि छोराछोरीलाई फिल होस् भनेर म जाने कोसिस गर्छु छुट्टी। सो ठ्याक्कै रातको 12 बजिसक्यो, बाजे बोजू सुताउनेदेखि बेलुकाको सबै कामहरू सकिसके। अब बत्ती निभाएर अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ, अनि म पनि सुत्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने मनमा लागेको कुराहरू कमेन्ट गरिदिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.